मैले चाहिँ सुगाको लागि अझै 20-25वटा सुगा बसेपछि 15-20 किलो एकैचोटि उठाइदिइहाल्ने बोडीहरू, त्यसकै नियन्त्रणको लागि राखेको।
हजुर। ए अँ। दर्शकहरू, तपाईँहरूले सुनिहाल्नुभयो, एकदमै यो चरा भगाउनका लागि हा हा आवाज आइरहेको छ होइन।
आफै रेकर्ड गरेर त्यसलाई लगेर त्यहाँ राखिन्छ।
र एकदमै यो चाहिँ नयाँ विकल्प, नयाँ उपायको रूपमा हामीले यो लिएको देख्न सक्छौँ।
यो त अब मेरो अलिकति त्यसलाई हेर्नु पनि नभ्याइने। अब मैले के गर्ने त भन्दाखेरि चाहिँ एउटा यस्तै माइक भनौँ न, यो सानो ल्याएर चाहिँ मैले के अरे एकजना मान्छेको कम गरेको भनौँ न।
र यति बेला म चाहिँ झापाको अर्जुन धारा नगरपालिकाको 2 नम्बर वडा, जहाँ चाहिँ अर्ग्यानिक कृषि फार्म रहेको छ भने यसलाई अर्जुन धाराको 2 नम्बर वडाका कविन्द्र भण्डारी, जो चाहिँ झेलेनी भन्ने स्थानमा बस्नुहुन्छ र उहाँ यही स्थानमा पनि बसिराख्नु भएको छ भने अहिले बृहत तरकारी खेती लगाउनु भएको छ।
यहाँ चाहिँ मेरो अहिले 3 बिघा 15 कट्ठामा छ। हाम्रो इलाम र झापा जोडिएको ठाउँमा 5 बिघा क्षेत्रफल छ।
पन्छीहरूले दुःख दिन्छ तरकारी खेतीमा, तरकारी बालीमा या अन्य विभिन्न खाद्यान्न बालीहरूमा दुःख दिन्छ। त्यसको विकल्प स्वरूप चराहरूलाई भगाउनका लागि चाहिँ यो आवाज यहाँ हामी सुन्न सक्छौँ र यो एकदमै नयाँ र नौलो प्रयोग पनि हो।
मैले सुरुमा यो 9 लाख लगानी गरेँ, मात्र 1 बिघा थियो त्यति बेला।
हजुर,
अहिले त तपाईँको 30 लाख रुपियाँ पुगिसकेको छ लगानी नै मात्रै अहिले हाल गरेको छ।
30 लाख।
आम्दानी 50को हाराहारी सालमा, अब खर्चहरू कटाउनु पर्छ।
हजुर। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। र यति बेला चाहिँ मसँग अर्ग्यानिक कृषि फार्मका सञ्चालक कविन्द्र भण्डारीज्यू हुनुहुन्छ। जस्तो मैले तपाईँलाई सुरुमै सोधिहाल्छु होइन, जस्तो अहिले यो एकदम चराले दुःख दिएर होला सायदै तपाईँले यो हा हा भन्ने एउटा अडियो रेकर्ड बजिरहेछ होइन, यो विषयमा अलिकति भनिदिनु न, यो के का लागि तपाईँहरूले यो गर्नु?
हजुर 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 हजुर। यो मैले चाहिँ सुगाको लागि अझै 20-25वटा सुगा बसेपछि 15-20 किलो एकैचोटि उठाइदिइहाल्ने बोडीहरू, त्यसकै नियन्त्रणको लागि राखेको।
हजुर। ए अँ। यो के गरिएको छ खासमा, यसलाई कसरी बजाउनुहुन्छ, यसले चाहिँ चराहरू कतिको नियन्त्रण भएको छ अलिकति?
अब यसलाई चाहिँ आफै रेकर्ड गरेर त्यसलाई लगेर त्यहाँ राखिन्छ। चराहरू एक दिन नियन्त्रण हुन्छ, अर्को दिन नहुँदो रहेछ। यसमा नियन्त्रण गर्नै सकिनँ। यसको खोजमै छु, अझै म यसको लागि खोजमै छु।
जस्तो यो त तपाईँले नयाँ प्रयोग गर्नुभयो होइन, यो कसरी आयो तपाईँको दिमागमा?
हजुर हजुर। यो त अब मेरो अलिकति त्यसलाई हेर्नु पनि नभ्याइने। अब मैले के गर्ने त भन्दाखेरि चाहिँ एउटा यस्तै माइक भनौँ न, यो सानो ल्याएर चाहिँ मैले के अरे एकजना मान्छेको कम गरेको भनौँ न। एकजना मान्छे कम गर्नुलाई पनि हेर्नु नपरोस्, हामी जानु नपरोस्, त्यसैले सुगा खेदाओस् भनेर राखेको।
ए अँ
तर एक दुई दिन चाहिँ सम्भव रहेछ, त्यहाँदेखि सम्भवै छैन, उनीहरूले थाहा पाइहाल्दो रहेछ।
तर ए अँ चराले पनि अब यो चाहिँ रेकर्ड मात्रै हो, यसले केही गर्दैन भन्ने त बुझ्दो रहेछ है।
अब बुझ्दो रहेछ चराले पनि,
ए अहिले चाहिँ अब अलि एक दुई दिनपछि चाहिँ त्यत्रो प्रभावकारी देखिएन।
अब प्रभावकारी देखिएन।
कविन्द्रजी, तपाईँले चाहिँ अहिले यो कति क्षेत्रफलमा यो खेती गरिराख्नु भएको छ, यो विषयमा अलिकति जानकारी दिनुहोस्।
अहिले मैले चाहिँ यहाँ चाहिँ मेरो अहिले 3 बिघा 15 कट्ठामा छ। हाम्रो इलाम र झापा जोडिएको ठाउँमा 5 बिघा क्षेत्रफल छ। जम्मा चाहिँ हाम्रो अब 5 3 8 9 बिघा, 8.5 बिघा, 8.5 बिघामा तरकारी खेती नै गरिरहेको छु।
ए 8.5 बिघामा अहिले तरकारी खेती नै गरिराख्नु भएको छ है। ए जस्तो अब तपाईँले इलाम र झापामै अहिले कृषिलाई नै मुख्य पेसा बनाउनु भएको हामीले यहाँ देख्यौँ होइन, अहिले तत्काल चाहिँ के के खेती गरिराख्नु भएको छ, के के उत्पादन भइरहेछ?
हजुर। अहिले मेरो घिरौला, झिङ्गनी अनि स्टिकलेस बोडी अनि डबल हार्डेस्ट बोडी, काँक्रा, करेला, टमाटर अनि फर्सीको मुन्टा अहिले मसँग उत्पादित यति छन्।
ए यो चाहिँ यहीँनिर उत्पादन भइरहेछ है।
हजुर, यी नै उत्पादन भइरहेछ अहिले चाहिँ।
ए अनि जस्तो बजारीकरणको कतिको समस्या छ कि सहज छ अहिले?
अहिले बजारीकरणको सहज त हामीलाई छँदै छैन, असहजै छ। र पनि बजारीकरण चाहिँ मैले आफै गर्दैछु अहिले, व्यापारीहरूलाई नदिकन आफै गएर चाहिँ बिर्तामोड कृषि थोक बजारमा त्रिपल ओछ्याएर काँटा राखेर आफै जोख्दै बेच्ने गर्दैछु अहिले।
ए हजुर। ए हजुर। अँ ए आफै बिक्री,
हाल 7 वर्षदेखि यही 7 वर्षभन्दा 5 वर्ष भयो यो गर्नु थालेको चाहिँ।
तपाईँ सोझै आफै बिक्री गर्नुहुन्छ है?
आफै बिक्री, मेरो सोचै आफै बिक्री गर्ने।
ए यसले गर्दा चाहिँ अलिकति मुनाफामा पनि कृषकलाई अलिकति बढी सहज हुन्छ होला है।
हजुर हजुर हजुर। यसमा अलिकति मुनाफाहरू हामीलाई हुन्छ।
जस्तै अब हामीले व्यापारीलाई दिनु भने कमिसनमा दिनु पर्यो, उहाँहरूले चाहिँ अब 50मा लिनुभयो भने अब हामीलाई मार्जिनै बस्दैन।
हजुर। ए जस्तो तपाईँले कति 5 वर्ष भयो भन्नुभयो करिब होइन?
अहिले तत्काल गरेको त 8 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो।
हजुर, 8 वर्ष भयो है। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो त?
त्योभन्दा अगाडि त म 10औँ वर्ष विदेशमा कुकमा काम गरेँ हो, 10 वर्ष दुबई बसेको थिएँ।
ए हजुर हजुर। ए विदेशबाट फर्किसकेपछि तपाईँलाई यो सोच आयो है?
फर्किसकेपछि यो सोच आयो। यो सोच आउँदा हिँड्दा हिँड्दै बाटोमा हाम्रो एकजना कृषि फर्मका सञ्चालक हाम्रो निर्मल अधिकारीजीले बाटोमा भेटेर अनि मलाई मेरो फर्म हेर्न जाउँ भन्नुभयो।
हजुर।
त्यहाँबाट गएपछि उहाँले नै जन्माउनु भयो मलाई, यसरी नै उहाँले जन्माउनु भयो।
ए जस्तो कृषिमा चाहिँ भविष्य खासै छैन भन्छन्, फेरि हाम्रो मुलुक चाहिँ कृषि प्रधान पनि हो, यहाँ गऱ्यो भने हुन्छ भन्ने पनि छ। तपाईँले चाहिँ यो 8 वर्षको अवधिमा के देख्नुभयो, कतिको मुनाफा हुँदो रहेछ, कतिको सहज रूपमा यो व्यवसाय गर्न सकिँदो रहेछ, के छ?
मैले यो 8औँ वर्षमा यसमा सहज छ, मुनाफा छ, तर के छ सरकारतर्फबाट अलिकति ध्यान आकर्षण भयो भने हामीले उत्पादनको लागि यो समस्या पर्दैन। हामी जति पनि उत्पादन गरेर खपत गर्न सक्छौँ। अलिकति सरकारको पनि ध्यान जानुपर्छ यस विषयमा।
सरकारले चाहिँ हेर्नु पर्यो है।
हजुर हो, एकदम
जस्तो अहिले त कृषि अनुदानका कुराहरू छन्, तपाईँले चाहिँ त्यस्तो पाउनु भएको छ कि छैन?
हजुर। मैले कृषि अनुदानको क्रममा अहिले हाम्रो कृषि ज्ञान केन्द्रले अलिकति सहयोग गर्न आँट्दै हुनुहुन्छ मलाई। अब हाम्रो नगरपालिकाबाट अब सानो सानो बजेटहरू चाहिँ यसो हेरिराख्नु भएको छ, थोरै बजेट चाहिँ।
ए स्थानीय सरकारले अलिअलि सहयोग गरिरहेको छ होइन?
हजुर, स्थानीय सरकारले थोरै थोरै।
जस्तो तपाईँको फर्मको नामै तपाईँले अर्ग्यानिक कृषि फर्म राख्नु भएको छ होइन?
अब मैले चाहिँ योभन्दा 7 वर्ष अगाडि जैविक विषादीहरू बनाएर अर्ग्यानिकै गरेँ एक वर्ष। तपाईँको त्यो लगेर बिर्तामोडमा बेच्दा मेरो सामान चाहिँ बिक्री भएन। बिक्री किन भएन भन्दा बाङ्गो टिङ्गो अलिकति खोडे, त्यसको कलरहरू नआउने, त्यो कारणले गर्दाखेरि अनि त्यहाँबाट मैले अलिअलि त्यसलाई चाहिँ मोडिफाई गरिदिएँ भनौँ न, अलिकति चेन्ज गरेर दुइटै मिलाएर जैविक विषादीहरू पनि बनाइरहेको छु अहिले।
ए हजुर, जैविक मल पनि आफै उत्पादन गर्नुहुन्छ विषादी?
आफै उत्पादन गर्दैछु। हाम्रो एउटा मदर सोलुसन छ, जैविक विषादीहरू छन्, यिनीहरू आफै बनाइरहेको छु अहिले चाहिँ।
हजुर। जस्तो अहिले यो उत्पादनमा तपाईँले अरू मान्छे कतिलाई लगाउनु भएको छ कि आफै गर्नुहुन्छ कि परिवारको तर्फबाट के छ?
अहिले मान्छे लगभग 8-9 जना मान्छे लगाइरहेको छु मैले। टिप्ने, अब गोड्ने, बजारीकरण पनि एउटा एउटा लाने गरिरहेको छ अहिले।
ए हजुर।
अहिले ओजेटीहरू छन् मसँग 5 जना, त्यहाँबाट अरू 3-4 जना जति छन् बुवाईहरू।
ए हजुर। ए हजुर। भनेको तपाईँले यहाँ फार्मबाट पनि बिक्री गर्नुहुन्छ होइन यहाँ?
फार्मबाट पनि बिक्री गर्छु। हाम्रो स्थानीय यहाँ गाउँ लोकल बजारहरूमा सबैलाई म दिन्छु।
हजुर। ए
जे होस् उहाँहरूलाई चाहिँ सहज तरिकाले नै दिइरहेको छु मैले चाहिँ।
जस्तो इलाममा चाहिँ तपाईँले कहाँ विस्तार गर्दै हुनुहुन्छ, त्यहाँको योजना के हो, कति क्षेत्रफल छ?
इलामको 5 बिघा क्षेत्रफल छ, त्यो क्षेत्रफललाई चाहिँ अब त्यहाँको तरकारी यतै बिर्तामोडै झार्ने योजना त्यहाँको पनि।
अहिले तरकारी खेती सुरु गरिसक्नुभयो कि तयारी हुँदैछ?
त्यहाँ अहिले कोपी 1 बिघा रोपिसक्यो, बन्दाकोपी।
ए हजुर
अब 1 बिघा खोर्सानी बाँकी छ, अरू 2 बिघामा भाटे सिबीहरू बोडीहरू लाउने योजना।
हजुर। ए त्यहाँ चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ होइन?
योभन्दा अगाडि गरिसकेको खोर्सानी नै मात्रै गरियो 3 बिघामा।
ए हजुर।
3 बिघा खोर्सानी निकालेको थिएँ। हात्तीसुँडे भन्ने ठाउँ, अर्जुनधारा 2 पऱ्यो त्यो, रोङ गाउँपालिका।
ए हात्तीसुडे, रोङ 2, रोङ गाउँपालिका पऱ्यो होइन?
हजुर हजुर हजुर।
ए त्यहाँ त झापाको भूगोल पनि नजिकै छ त्यहाँ चाहिँ होइन?
झापाको भूगोल नजिकै छ हजुर त्यहाँ।
ए भनेपछि त्यहाँबाट पनि राम्रै आम्दानी भइरहेको छ।
त्यहाँबाट पनि राम्रै भएको थियो।
ए
अलिकति के छ, सबभन्दा ढुवानीको समस्यामा छु अहिले म।
हजुर।
अब आफूसँग ढुवानी छैन, प्रत्येक दिन भाडा चार्ज गरेर लानुपर्छ। कम्तीमा दिनको 2000 2200 त मेरो भाडामा जान्छ, भाडामा जान्छ।
भाडामा जान्छ।
यिनीहरू सबै जैविक विषादी।
ए अँ, यो चाहिँ कसरी तयार हुन्छ, कसरी बनाउनुहुन्छ?
हामीले यो हात्तीबार, निम, सुर्ती, खोर्सानी अनि हाम्रो यो भाटे, यिनीहरू विभिन्न झार जङ्गलहरू लाएर यसलाई कुहाएर चाहिँ जैविक विषादी बनाइन्छ। यसले निमको काम पनि गर्छ, तरलमा छ हजुर सबै।
ए यो चाहिँ, ए यो तरलमा छ होइन त? यो पानीसँग घोलेर हान्ने कि यसलाई यत्तिकै हान्ने?
यसलाई पानीसँग एमएल मिलाएर हाल्नु पर्यो।
ए अँ, जस्तो यो चाहिँ अरू के हो, यो तपाईँले कसरी अरू मलहरू कस्तो उत्पादन गरेर
अब यो अब सकिन्छ, यो यस्तो छ।
यहाँ छ?
यसलाई अब
ए अँ,
जैविक विषादी हाम्रो मदर, यसले अब अलिकति भिटामिनको काम गर्यो, निमको काम गर्यो, किराहरू फड्के किराहरूलाई अलिअलि काम गर्छ यसले।
यसले चाहिँ के के काम गर्छ खासमा?
फड्के किरा धेरै राहत हुन्छ। अनि यहाँ 50,000 जति गडेउला हालेको छ भर्मी कम्पोस्ट,
यहाँ चाहिँ अरू के हो, यो मल उत्पादन हो? ए ए अँ, यो गड्यौले मल।
गडेउले मल।
ए
अब भर्मी कम्पोस्टबाट निस्किएको तरल, एउटा तरल पदार्थ छ, त्यो चाहिँ हामी भिटामिनमा युज गरिन्छ।
हजुर।
यो चाहिँ यहाँ छ सर, यो चाहिँ एकदम भिटामिन,
ए यो चाहिँ भिटामिन भयो।
यो भिटामिन हुन्छ, भिटामिन हजुर,
यो चाहिँ तरकारीमा मात्रै हो कि अरू के केमा युज हुन्छ?
सबैमा हुन्छ यो, तरकारीतिर यस्तो बोडीहरू सबैतिर हुन्छ।
ए जस्तो यो तपाईँले सुरुवातमा लगानी गर्दा कति जति रकम लगानी गर्नुभएको थियो, अहिले कति पुग्यो लगानी अलिअलि?
मैले सुरुमा यो 9 लाख लगानी गरेँ, मात्र 1 बिघा थियो त्यति बेला।
हजुर,
अहिले त तपाईँको 30 लाख रुपियाँ पुगिसकेको छ लगानी नै मात्रै अहिले हाल गरेको चाहिँ।
30 लाख। ए हजुर। जस्तो आम्दानीको हिसाब गर्ने हो भने चाहिँ कति जति तपाईँले फर्म सञ्चालन गरेदेखि अहिलेसम्म आम्दानी भइसक्यो होला?
आम्दानी 50को हाराहारी सालमा, अब खर्चहरू कटाउनु पर्छ, अनि
हजुर हजुर। खर्च कटाएर राम्रै मुनाफा छ?
मुनाफा राम्रै छ,
ए जस्तो 50 लाख जतिको कारोबार गर्नुहुन्छ वर्षमा?
कारोबार गरिन्छ एक वर्षमा।
ए हजुर। जस्तो अब यो कृषि पेसै गर्छु, यी कृषि पेसाबाटै म आम्दानी गर्छु, स्वरोजगार बन्छु भन्ने अरू व्यक्तिहरूका लागि के सुझाव छ तपाईँको?
उहाँहरूलाई त अझै गरौँ, अझै उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, अझै सिक्न चाहनेहरूलाई होइन, गर्न चाहनेहरूलाई। म पनि सबैले गरौँ भन्ने मेरो पनि योजना।
तपाईँले दुध पनि उत्पादन गरिराख्नु भएको छ हो?
मैले दुध उत्पादन गरिराखेको छु, तर म बजारीकरण गरेको छैन। लगभग 5-6 लिटर भए पनि घरतिरै खपत गरिरहेको छु।
ए कति पाल्नु भएको छ गाई? ए हजुर।
मैले चाहिँ भर्मी कम्पोस्टको लागि यो भैँसीहरू गाईहरू पालेको भर्मी कम्पोस्ट।
ए हजुर। ए हुन्छ, ल धन्यवाद।